चाहिँ ट्रम्पसँग कुरा भएको थियो हिजो मेरो, दुईवटा हेलिकप्टर पठाइदिन्छु भन्नुभएको थियो, पठाउनु भएन भनेर भन्दैमा तपाईँ पत्याउनुहुन्छ होइन? त्यो त प्रमाण पनि चाहियो नि, कोसँग कुरा भएको थियो, के भएको थियो भनेर।
होइन, उहाँले
दलको नेता हुनुहुन्छ ज्ञानेन्द्र शाही, उहाँले चाहिँ रवि लामिछाने फोन गरेर हामी उपसभामुखको मनोनयन दर्ता गर्न आएका, उम्मेदवार दर्ता गर्न आएका भन्नुभएको थियो। तर तपाईँले पछिल्लो समय फेरि श्रम संस्कृति पार्टीको उम्मेदवारलाई सहयोग गर्ने भनेर तपाईँको निर्णय भएको छ, किन यो धोका भएन र राप्रपालाई?
थाहा छैन उहाँले कुन आधारमा भन्दै हुनुहुन्छ, कोसँग कुरा भएको थियो, म त्यो कुरामा जानकार छैन होइन। अब मैले चाहिँ ट्रम्पसँग कुरा भएको थियो हिजो मेरो, दुईवटा हेलिकप्टर पठाइदिन्छु भन्नुभएको थियो, पठाउनु भएन भनेर भन्दैमा तपाईँ पत्याउनुहुन्छ होइन? त्यो त प्रमाण पनि चाहियो नि, कोसँग कुरा भएको थियो, के भएको थियो भनेर।
होइन, उहाँले चाहिँ के भने रविजीसँग मैले फोनमा कुरा गरेर मात्रै दिएको भन्दै चाहिँ हो, तपाईँले कन्टेस्टलाई फरक नलगाइदिएर भनिदिनु पऱ्यो।
त्यसैले त्यसरी अब उहाँले भन्नुभयो, सुन्नुहोस् न, त्यसमा उहाँले के भन्नुभयो, उहाँले कुरा गर्नुभएको थियो हाम्रो पार्टी सभापतिज्यूसँग भनेर। अब यसमा मेरो उपस्थितिमा कुरा गर्नुभएको होइन, त्यसैले म त्यो कुरामा जानकार छैन होइन। मैले कुरा गर्नुभएकै होइन रहेछ भनेर भन्ने पनि छैन। मेरो उपस्थिति बिनाको बैठक, निर्णय, सन्दर्भ, संवादहरूको म जानकारी र त्यसको गर्न सकिँदैन।
पार्टीमा निर्णय नभएको भन्ने कुरो तपाईँलाई जानकारी आएको रहेछ भन्ने कुरो
पार्टीमा यो बारेमा कुनै पनि किसिमको उहाँले दाबी गर्नुभएको जस्तो छलफल, एजेन्डा केही पनि भएको छैन। धन्यवाद।
यो क्लियर गर्नु थियो, क्लियर गरिदिनु।
अहिले चाहिँ ट्रम्पसँग कुरा भएको थियो हिजो मेरो, दुईवटा हेलिकप्टर पठाइदिन्छु भन्नुभएको थियो, पठाउनु भएन भनेर भन्दैमा तपाईँ पत्याउनुहुन्छ होइन? त्यो त प्रमाण पनि चाहियो नि, कोसँग कुरा भएको थियो, के भएको थियो भनेर।
होइन, उहाँले।